ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो भन्ने जस्ता मार्मिक गीतहरू गाएर साङ्गीतिक क्षेत्रमा चर्चाको शिखरमा रहेका गायक रामकृष्ण ढकालको साङ्गीतिक यात्रा अब त्यही गीतमा उल्लेख गरिएको हरिणको चाल जस्तै ओह्रालो लाग्ने सम्भावना देखिएको छ। प्रकाश सुवेदीसँगको एउटा अन्तर्वार्तामा जेन्जी आन्दोलनका क्रममा रबि लामेछाने जेलबाट भाग्दै गर्दा प्रयोग भएको गाडी आफ्नो र गाडी चालक पनि स्वयं आफै रहेको भन्ने खुलासा गर्नुभएको थियो। उनको त्यो खुलासापछि अहिले सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ र उहाँका साङ्गीतिक प्रस्तुतिहरू पनि बहिष्कार गर्ने एक किसिमको अभियान पनि चलेको छ र अहिले उहाँलाई स्पेसल खरानी ग्याङको ड्राइभर भन्ने उपनामले पनि चिनाउने कोसिस भइराखेको यो सामाजिक सञ्जाल मार्फत नै देखिन्छ। उहाँले रबि लामेछाने जेलबाट भाग्दै गर्दा निभाएको त्यो भूमिकाप्रति तपाईँको प्रतिक्रिया के छ र रामकृष्ण ढकाललाई अहिले खरानी ग्याङको ड्राइभर भन्ने उपनामले चिनाउने विषय र उहाँका साङ्गीतिक प्रस्तुतिहरूलाई चाहिँ बहिष्कार गर्ने विषयमा पनि तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला।